जाजरकोट जिल्ला जुनचाँदे गाउँपालिका वडा नम्बर 8 मा यही मिति 2083 साल 1 महिना 13 गते साँझ राति एकदम अविरल वर्षा, एकदम सोच्दै नसकेको आँधीहुरी तुफानले गर्दाखेरि यहाँ जुनीचाँदे गाउँपालिका वडा नम्बर 8 वडा कार्यालय दहखोला नजिकै रहेको स्वास्थ्य चौकीको बर्दी सेन्टरमा एकदम छेद विच्छेद तरिकाले एकदम सामानहरू टुटफुट भएका छन् र करिब पनि र माथिबाट तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँदेखि माथिको भिर फुटेर तल खसेर बर्दी सेन्टर स्वास्थ्य चौकीलाई चाहिँ असर पुर्याएको छ र यो झ्यालहरू टुटफुट भएर त्यहाँदेखि भित्र चाहिँ पसेको अवस्था छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले यो भित्रको दृश्य पनि देखाउँदैछौँ। टुटफुट भइरहेका 8-10 लाख बराबरको क्षति भएको अनुमानित गरेका छौँ र यो विषयमा हाम्रो किनकि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारको एकदमै निकै पूर्ण प्राथमिकताको रूपमा राखेर यो विषयलाई एकदम पहल गरिदिनु हुनेछ भन्ने हामी पूर्ण आशावादी छौँ। यहाँको अवस्था एकदम सोच्दै नसोचेको वडा कार्यालयलाई त खासै खासै क्षति पुग्न सकेको छैन र हल्का किनकि डुबानमा परिरहेको छ। बर्दी सेन्टर भने डुबानमा परेर झ्याल टुटफुट भएर त्यहाँभित्र बाढी पहिरोले गर्दाखेरि छेद विच्छेद बर्दी सेन्टरका सामानहरू टुटफुट भइरहेको हामीले अनुमान गरेका छौँ र यो भित्रको दृश्यले नै तपाईँलाई बताइरहेको छ। यहाँ म्याक्सिमम् 8-10 लाख बराबरको क्षति भएको अनुमान गराएको छ। एकदमै सोच्दै नसोचेको घटना अचानक यस जुनचाँदे गाउँपालिका लगायत वडा नम्बर 8 मा सबैभन्दा बढी छेद विच्छेद भइरहेको अवस्था छ र बाँकी सन्दर्भमा आए अनुसार छेद विच्छेद धेरै छ भन्ने विस्तृत जानकारी हामीले पाएका छौँ र त्यसको विवरण पनि हामीले दोस्रो पार्टमा अवश्य ल्याउने नै छौँ। बाँकी तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार माझ पुर्याई ध्यान आकर्षण गराएर छिटोभन्दा छिटो यहाँको पहल कदमी यहाँ थप विवरण आउन नै बाँकी नै छ यहाँका, किनकि हामीले पाँगोले गर्दाखेरि एकदमै भएको, किनकि बाली नाली पनि नष्ट भएको छ। त्यो सँगसँगै बर्दी सेन्टरका सामानहरू धेरै छेद विच्छेद भएको अवस्था छ र यहाँ झ्यालदेखि टुटफुट भएर यहाँ भित्रको चाहिँ बर्दी सेन्टरभित्रका सामानहरू टुटफुट भएको र डुबानमा परेको अवस्था तपाईँले देखिराख्नु भएकै छ यो दृश्य मार्फत।